परमेश्वरको कामलाई कुनै पनि कुराले रोक्न सक्दैन। भन्नुहोस् त सबैजनाले, के हो रे? परमेश्वरको कामलाई कुनै पनि कुराले रोक्न सक्दैन। तपाईँले इस्राएलीहरूको इतिहासलाई हेर्नुभयो भने, यो न्यायकर्ताको पुस्तकमा तपाईँले हेर्नुभयो भने न्यायकर्ताहरू 12 जना न्यायकर्ताहरू परमेश्वरले खडा गर्नुभयो। इस्राएली यो न्यायकर्ताको पुस्तकको मुख्य एउटा सन्देश चाहिँ के हो भन्दाखेरि नि, मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्छ त्यही गरे, परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। भन्नुहोस् त साथीले, के गरे रे? अनि कसको दृष्टिमा ठिक थियो रे? आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गरे भन्नुहोस् त। हो, त्यस्तो अवस्था थियो है त्यो इस्राएलीहरूको अवस्थामा। अनि यतिखेर चाहिँ परमेश्वरले यी न्यायकर्ताहरूलाई पालै पालो इस्राएलीहरूलाई शासन गर्न, अनुशासन राख्न, सिकाउनको लागि, उनीहरूको मुद्दा मामिलाहरूलाई फैसला गर्नको लागि परमेश्वरले 12वटा न्यायकर्ताहरू खडा गर्नुभयो। कतिवटा अरे प्रियहरू? 12 जना न्यायकर्ताहरू। कतिजना? आजको वचन त केही न केही त लिएर जानु पनि 12, 20, 40 नम्बरहरू कति छ होइन यहाँनिर है। 12 जना न्यायकर्ताहरूमा नि एउटा न्यायकर्ता चाहिँ महिलालाई छान्नुभयो। हेर्नुहोस् त दिदीबहिनीहरू त एकदम जोसिलो हुनुपर्छ, निदाएर हुँदैन यस्तो कुराहरू सुन्दाखेरि होइन है। एउटा चाहिँ दबोरालाई चाहिँ उहाँले छान्नुभएको छ। इस्राएलीहरूको इतिहासलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भने इस्राएलीहरूको इतिहासमा चाहिँ प्रस्थान 12:37 पदमा हामीसँग समय छैन, म तपाईँलाई भनिदिन्छु। यहाँ चाहिँ इस्राएलीहरूको जनगणना भएको छ, गनेको छ क्या। उनीहरू चाहिँ रामसेसबाट सुक्कोततिर जाने बेलामा, उनीहरू उजाड स्थानको यात्रा गर्ने बेलामा, मिश्र देशबाट निस्केर आइसकेपछि त्यहाँ यात्रा गर्ने बेलामा त्यहाँ गन्ती गनेको छ। अनि तिनीहरूको सङ्ख्या चाहिँ 6 लाख पुरुषहरू थिए, केटाकेटी र महिलाहरू स्त्रीहरूलाई छोडेर पैदल यात्रा गर्नेहरू 6 लाख पुरुषहरू थिए भनेर त्यहाँनिर लेखेको छ। त्यस्तो समयमा प्रियहरू, इस्राएलीहरूले महिलाहरूलाई गन्दैन। गन्दाखेरि जनगणना गर्दाखेरि उनीहरूले महिलाहरूलाई र केटाकेटी 20 वर्षभन्दा सानो उमेरकाहरूलाई उनीहरूले गन्दैन। मान्छेले नगनेको अवस्थामा पनि परमेश्वरले एउटा स्त्रीलाई त्यहाँनिर खडा गर्नुभएको छ। यो दबोरालाई के के नाउँ दिएको छ भन्दाखेरि बाइबलमा यही खण्डमा हामीले हेऱ्यौँ भने के पाउँछ, उसलाई अगमवादिनी भनेको छ। अगमवादिनी भनेको के हो? कतिचोटि म मण्डलीलाई आज एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले यसलाई एकदमै बुझिदिनु होला। अगमवादिनी, अगमवक्ता भन्ने बित्तिकै अहिलेको समयहरूमा चाहिँ मान्छेहरू त्यो मान्छेको पछि पछि लाग्छ, एकदम परमेश्वरको जन भनेर, होइन, मेरो बारेमा केही भविष्यवाणी गरिदेला, मलाई चङ्गाई गरिदेला भनेर हिँड्छ। तर प्रियहरू, अगमवादिनी, अगमवक्ताको अर्थ चाहिँ तपाईँको भविष्य बताइदिने, त्यो के भन्छ नि, के अरे त्यसलाई के भन्छ भविष्य बताउनेलाई? ज्योतिष। ज्योतिषहरू होइन है, भविष्य बताउने ज्योतिषहरू होइन अगमवक्ता अगमवादिनी भनेको चाहिँ। उनीहरू चाहिँ परमेश्वरको सन्देशलाई मानिसहरूमा पुर्याउने व्यक्ति हो। के हो रे भन्नुहोस् त? परमेश्वरको सन्देशलाई मानिसहरूमा पुर्याउने व्यक्ति हो। तपाईँले प्रभुको वचन मानिसहरूलाई सुनाउनुहुन्छ, तपाईँले प्रभु येशूको बारेमा बताउनुहुन्छ भने तपाईँ अगमवादिनी हो प्रियहरू, तपाईँ अगमवक्ताहरू हो। तर तपाईँसँग मान्छेलाई दिनको निम्ति परमेश्वरको वचन र सन्देश चाहिँ हुनपर्छ है। अनि यसरी अगमवादिनीको रूपमा चाहिँ परमेश्वरले उसलाई चलाउनु भएको छ। अनि उसलाई यहाँनिर चारवटा न्यायकर्ता, अगाडिको तपाईँले हेर्नुभयो भने न्यायकर्ताहरू 12 जनामा पनि 4 जना चाहिँ असल न्यायकर्ताहरू थियो, उनीहरूको जीवनमा धेरै राम्रो कामहरू भएको छ। अनि ती 4 जनामा पनि उसलाई चाहिँ गनिएको छ, यो दबोरालाई पनि गनेको छ। र पहिलो महिला न्यायकर्ता भनेर चाहिँ किन दिएको भने इजरायलमा अहिलेसम्म जम्मा 2 जना मात्रै न्यायकर्ता रहेछ। मैले अध्ययन गर्दाखेरि एउटा दबोरा, एउटा चाहिँ प्रधानमन्त्री भएको रहेछ, कति साल चाहिँ मैले बिर्सेँ, एउटा गोल्डा मेयर भन्ने चाहिँ एउटा स्त्री प्रधानमन्त्री भएको एउटै मात्रै इतिहास रहेछ इजरायलमा, होइन। अब यस्तो समयमा चाहिँ यसलाई पहिलो न्यायकर्ता भनेर त्यही कारण मैले राखेको। अनि उसलाई एउटा योद्धाको रूपमा पनि हामी देख्न सक्छौँ, गीत लेख्ने व्यक्तिको रूपमा पनि हामी देख्न सक्छौँ। ऊ चाहिँ सिकाउने मात्रै होइन, ऊ त एकदम रमाइलो गर्ने स्त्री पनि रहेछ, उसले गीत पनि गाएको छ। अनि 5 अध्यायमा चाहिँ इस्राएलीहरूको आमा जस्तै म खडा भएँ भनेर उसले भनेको छ, त्यसैले उसलाई आमा पनि भनेको छ। परमेश्वरको कामको निम्ति परमेश्वरले महिलालाई प्रयोग गर्नुभयो, जुन चाहिँ संस्कृतिको विपरीत थियो, जुन चाहिँ गर्नु नहुने कुरा, मतलब अरूहरूले मानिसहरूले नगर्ने कुरा थियो, तर परमेश्वरले त्यो काम गर्नुभयो। संस्कृतिले पनि उहाँलाई रोक्न सक्दैन परमेश्वरको कामलाई, होइन? तपाईँको कमजोरीहरूले परमेश्वरको कामलाई रोक्न सक्दैन। तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुभयो भने नि कुनै पनि कुराले त्यसलाई रोक्न सक्दैन। त्यस कारण परमेश्वरले आफ्नो काम गर्नु नै हुन्छ है। यो कुरालाई हामीले सिक्न सक्छौँ दबोराको कथाबाट। के सिक्न सक्छौँ अरे भन्नुहोस् त सबैजनाले? परमेश्वरको कामलाई कुनै पनि कुराले रोक्न सक्दैन। के कुराले रोक्न सक्छ जस्तो लाग्छ तपाईँलाई, होइन? परमेश्वरले त यस्तो यस्तो बगेको पानीमा यताबाट माछा गएको जस्तै, अस्ति नै कसले भन्दै हुनुहुन्थ्यो हाम्रो यहाँनिर वचनमा नै उहाँले भन्दै हुनुहुन्थ्यो नि, होइन? त्यस्तो खालको काम परमेश्वरले गर्नुहुन्छ, ट्विस्टहरू ल्याउनुहुन्छ। परमेश्वर यति रमाइलो हुनुहुन्छ नि, परमेश्वरले धेरै ट्विस्टहरू चाहिँ ल्याउनुहुन्छ प्रियहरू हाम्रो जीवनमा पनि है। त्यसै कारणले परमेश्वरले उहाँको कामको निम्ति कुनै पनि कुराले उहाँलाई रोक्न सक्दैन। अर्को कुरा चाहिँ परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्छ। भन्नुहोस् त, यो कुरा पनि हामीले यहाँबाट सिक्न सक्छौँ। उहाँले युद्ध मात्रै लड्ने होइन प्रियहरू, उहाँले हाम्रो जीवनमा काम पनि गर्नुहुन्छ, उहाँले हाम्रो पुकाराहरूलाई पनि सुन्नुहुन्छ। इजरायलीहरूको यो चक्रलाई तपाईँले एकचोटि विचार गर्नुहोस् त। इजरायलीहरूको अवस्था चाहिँ कस्तो हुन्थ्यो भने नि, हेर्नुहोस् त, सुरुमा मैले अघि पनि तपाईँलाई भने, उनीहरूले के गर्थे अरे? इजरायलीहरूले के गर्थे? परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गर्थे, जे परमेश्वरलाई मन पर्दैन त्यही गर्ने, जे परमेश्वरलाई मन पर्दैन त्यही गर्ने। अनि त्यस्तो भएको कारणले उनीहरू कहाँ पर्थे? शत्रुहरूको हातमा पर्थे। परमेश्वरले शत्रुहरूको हातमा चाहिँ तिनीहरूलाई पर्न दिनुहुन्थ्यो। अनि गाह्रो हुन्थ्यो तिनीहरूलाई, ए गाह्रोमा गाह्रो भएपछि अनि उनीहरूले के गर्थे? प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीले पाप गऱ्यौँ भनेर पश्चाताप गर्थे। परमेश्वरले सुन्नुहुन्थ्यो त्यो प्रार्थनालाई, अनि सुनेको सुने मात्रै गर्नुहुन्थेन, फेरि पनि तिनीहरूमाथि अनुग्रह गरेर न्यायकर्ताहरू खडा गरेर तिनीहरूलाई चाहिँ शत्रुहरूको हातबाट चाहिँ छुटकारा दिलाउनुहुन्थ्यो अनि उनीहरूको देशमा चाहिँ शान्ति हुन्थ्यो। यो चक्र भइरहेको देख्छ हामीले, न्यायकर्ताको पुस्तकैभरि यही चक्र मात्रै भइरहेको हामीले देख्छौँ। त्यसै कारणले यस्तो अवस्थामा पनि परमेश्वरले उनीहरूको पुकारा सुन्नुभएको छ अनि परमेश्वरले हाम्रो पनि पुकारा सुन्नुहुन्छ। पुकारा भनेको साधारण प्रार्थना होइन है। पुकारा भनेको चाहिँ साधारण प्रभु मलाई सहायता गर्नुहोस्, मलाई यो खाँचो छ, मलाई यो जुटाइदिनुहोस्, मेरो यस्तो, यो होइन। पुकारा भनेको चाहिँ रोदनको प्रार्थना हो, रुएर गर्ने प्रार्थना हो प्रिय। के तपाईँले परमेश्वरको नजिकमा गएर प्रभु मलाई तपाईँको खाँचो छ, मलाई सहायता गर्नुहोस्, म यहाँबाट उम्किन सक्दिनँ, मेरो समस्याहरूले मलाई गाह्रो भएको छ, तपाईँ रुनु भएको छ प्रभुको नजिक गएर? इजरायलीहरू त्यहाँनिर रोए, सिसराले हामीलाई धेरै गाह्रो पार्यो, प्रभु हामीलाई छुटकारा दिनुहोस्। कति चाहिँ कष्ट होला त त्यो समयमा, होइन? कति धेरै कष्टहरूको बिचमा उनीहरूले पुकारेको छ। अनि त्यसै कारणले प्रियहरू, तपाईँको पुकारा सुन्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरमा तपाईँले पुकारा गर्नु भएन भने प्रियहरू, तपाईँले कहीँबाट पनि सहायता पाउन सक्नुहुन्न। यो चाहिँ एकदमै के भन्छ, यथार्थ कुरा हो। त्यसैले गर्दाखेरि जति पनि कुराहरू हाम्रो जीवनमा छ, सङ्घर्षहरू होला, कतिवटा के भन्छ हामीलाई थिचेको सिसराले कति यातना दिएको जस्तै यातनाहरू हाम्रो जीवनमा छ होला। त्यो समयमा चाहिँ हामीले प्रभुलाई पुकार्नुपर्छ। प्रभुसँग हामी रुन सक्छौँ, हामी चिच्याउन सक्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, चिच्याउन सक्छौँ। चिच्याइ चिच्याइ रुएको प्रार्थना हो पुकारा भनेको चाहिँ, साधारण प्रार्थना होइन है। त्यसै कारणले यसरी उनीहरूले प्रार्थना गर्थे, उनीहरूको प्रार्थना जसरी परमेश्वरले सुन्नुभयो नि, त्यसरी नै तपाईँ र मेरो पुकारालाई पनि परमेश्वरले सुन्नुहुन्छ है। तेस्रो कुरा चाहिँ परमेश्वरले हाम्रो युद्धहरू लड्नुहुन्छ। परमेश्वरले हाम्रो युद्धहरू लड्नुहुन्छ र उहाँले नै विजय दिनुहुन्छ भन्ने कुरा पनि हामीले सिक्न सक्छौँ। अनि यहाँ मलाई एउटा एकदमै मन पर्यो, मैले अङ्ग्रेजी अनुवादलाई लिएर आएको छु। यहाँनिर 6 पदमा, 4 अध्यायको 6 पदमा यसरी लेखेको छ नि होइन, तिनले नप्तालीको केदेशबाट अबिनोमका छोरा बाराकलाई बोलाइ पठाई र तिनलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबुलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबिनको सेनापति सिसरालाई है। अङ्ग्रेजीमा चाहिँ के लेखेको छ भने, के परमप्रभु इस्राएलका परमेश्वरले नै आज्ञा दिनुभएको होइन र भनेर प्रश्न गरेको छ। एकदमै मलाई छुयो कि त्यो कुराले, मलाई एकदमै मनमा लाग्यो। के परमेश्वरले नै आज्ञा दिनुभएको होइन र? के परमेश्वरले नै उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनु भएको छैन र? कस्तो खालको प्रश्न हेर्नुहोस् त। अनि यो प्रश्नको उत्तर के हुन्छ? होइन र भन्दाखेरि प्रश्नको उत्तर के आउँछ? होइन आउँछ? हो, हो नि भन्ने आउँछ के? कस्तो आउँछ अरे भन्नुहोस् त? हो नि भन्ने आउँछ। के परमप्रभु इस्राएलका परमेश्वरले नै आज्ञा दिनुभएको होइन र भनिसकेपछि भित्र हृदयबाट हो नि, उहाँले नै आज्ञा दिनुभएको हो भनेर आउँछ। के परमेश्वरले नै उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनु भएको छैन र भन्दाखेरि छ नि, परमेश्वरले सुम्पिदिनु भएको छ। हेर्नुहोस् त कस्तो खालको हाम्रोमा चाहिँ उत्तर छ, तर अङ्ग्रेजीमा चाहिँ अनुवाद गर्दाखेरि त्यहाँ प्रश्न रहेछ, मलाई साह्रै मन पर्यो। अनि अर्को कुरा चाहिँ त्यो 4 अध्यायको 14 पदमा पनि छ। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ, परमप्रभु तिम्रो अघि जानुभएको छ भनेको छ, हैन। अनि यसलाई पनि अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने, उठ, के आजको दिन परमप्रभुले नै सिसरालाई तिम्रो हातमा दिनुभएको छैन र? के परमप्रभु नै तिम्रो अघि जानुभएको छैन र भनेर प्रश्न गरेको छ दबोराले। कस्तो खालको चुनौती होला है। के परमेश्वर नै तिम्रो अगाडि जानुभएको होइन र? के परमेश्वरले नै तिमीलाई जिताउने होइन र? विजय दिने होइन र भन्दाखेरि त हो नि भनेर के अरे बाराकलाई पनि जोस आउनुपर्ने, तर बाराक त के भएछ, तपाईँ जानुभयो भने म जान्छु, नत्र भने म जाँदिनँ। अनि ऊ पनि गएको छ। किनभने परमेश्वरको यो आज्ञा के म नै तिमीहरूको अगाडि जान्न र? अनि परमेश्वरको यो आज्ञा चाहिँ दबोराले परमेश्वरबाट डाइरेक्टली सुनिएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ के देखाउँछ यसले? परमेश्वर नै युद्धमा जानुहुन्छ, परमेश्वरले नै विजय दिनुहुन्छ भन्ने निश्चयता चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ है। युद्ध लड्नुहुने परमेश्वरले हामीलाई विजय पनि दिनुहुन्छ। के हामी युद्धमा छौँ? हामी युद्धमा छौँ कि छैन अहिले? हामी के मान्छेलाई काट्न मार्न दबोरा र यो बाराक जस्तै अनि 10,000 नाप्ताली र जबुलूनका मानिसहरू जस्तै गएको छ त? छैन। तर हाम्रो युद्ध त के भनेको छ? एफिसी 6:10-12 चाहिँ के भनेको छ त? हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन, तर हाम्रो युद्ध त के हो रे? प्रधानताहरूका विरुद्ध अनि के अरे शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो भनेर लेखेको छ। हाम्रो युद्ध त रगत र मासुको विरुद्धमा होइन। त्यति बेलाको युद्ध रगत र मासुको विरुद्धमा थियो, तर अहिले जब हामी मण्डलीले गरेको युद्ध चाहिँ रगत र मासुको विरुद्धको युद्ध होइन। त्यो चाहिँ के को विरुद्ध हो त? है, त्यो चाहिँ के को विरुद्ध हो त? ल भन्नुहोस् त, के को विरुद्ध होला? अन्दाज लगाउनुहोस् त, के को विरुद्ध होला? यो के अरे प्रधानताहरू भनेको के हो? शक्तिहरू भनेको के हो? अन्धकारका सांसारिक शासकहरू भनेको को हो? स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरू भनेको को हो? को जस्तो लाग्छ? शैतानको विरुद्ध, शैतान र त्यसका दुष्ट आत्माहरूको विरुद्धमा हो प्रियहरू। तपाईँलाई थाहा छ, शैतानले जब ऊ चाहिँ स्वर्गबाट खसाल्यो, उसको पुच्छरले एक तिहाई स्वर्गदूतहरूलाई विरोध गर्ने स्वर्गदूतहरूलाई आफूसँगै खसालेको छ। त्यो भनेको चाहिँ 33 करोड रे क्या। 33 करोड जनसङ्ख्या विश्वभरि छ। कति करोड छ? हाम्रो राज भाइले यस कुराहरू अलि अध्ययन गर्नुहुन्छ।
33 करोड होइन, अर्बै छ नि जनसङ्ख्या त।
ओके, अर्बौँ छ सङ्ख्या होइन? 33 करोड चाहिँ त्यस्ता दुष्ट आत्माहरू छन्। शैतान आफै आएर तपाईँको जीवनमा काम गर्ने होइन प्रियहरू, तपाईँको र हाम्रो विरुद्धमा युद्ध गर्ने होइन। शैतानले त्यस्ता दुष्ट आत्माहरूलाई खटाएर चाहिँ हाम्रो विरुद्धमा युद्ध गरिरहेको छ। एउटा साँचो कुरा भनौँ, एउटा साँचो कुरा तपाईँहरू सुन्न चाहनुहुन्छ? दुष्ट आत्माहरूले अहिले पनि यहाँनिर हामीलाई भड्काइरहेको छ। यहाँ पनि यिनीहरू त आत्मिक सेनाहरू भनेको छ। आत्मालाई हामी देख्न सक्छौँ? सक्दैनौँ। जसरी स्वर्गदूतलाई हामी देख्न सक्दैनौँ, त्यसरी हामीले दुष्ट आत्माहरूलाई पनि देख्न सक्दैनौँ। तर हाम्रो बिचमा पनि दुष्ट आत्माहरू छन्।
अहिले यहाँ मण्डलीभित्र पनि दुष्ट आत्माहरूले काम गरिरहेको छ, हाम्रो दिमागलाई खलबल बनाइरहेको छ है। तर अर्को खुसीको कुरा पनि छ, परमेश्वरले चाहिँ हिब्रू 1:14 पद कसैले पढिदिनुहोस् त, मलाई पढ्न मन लाग्यो। परमेश्वरले चाहिँ स्वर्गदूतहरू पनि हाम्रो बिचमा खटाउनु भएको छ भन्ने कुरा त्यहाँ लेखेको छ। एकजनाले जसले पाउनुहुन्छ पढिदिइहाल्नुहोस् त।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्?
हेर्नुहोस् त कि ती स्वर्गदूतहरू मुक्ति पाएकाहरू, यदि तपाईँले मुक्ति पाउनु भएको छ भने नि प्रियहरू, त्यो मुक्ति पाएकाहरूको सेवा गर्नलाई चाहिँ परमेश्वरले स्वर्गदूतहरू पनि खटाउनु भएको छ। दुष्ट आत्माहरू मात्रै हाम्रो बिचमा छैन है, डरलाग्दो कुरा त छ नि होइन, दुष्ट आत्माहरू हाम्रो बिचमा छ, तर खुसीको कुरा पनि छ कि परमेश्वरले स्वर्गदूतहरूलाई पनि मुक्ति पाएकाहरूको सेवा गर्नलाई खटाउनु भएको छ। त्यसै कारणले हाम्रो युद्ध चाहिँ नि प्रियहरू एक अर्काको विरुद्धमा होइन, मान्छे मान्छेको विरुद्धमा होइन। हामी के गर्छौँ हेर्नुहोस् त, यहाँ फोटोमा हातले हान्न सकेन भने मुखले भए पनि हामी हानिरहेका हुन्छौँ। किन? किनभने शैतानले, दुष्ट आत्माले हामीलाई के सिकाउँछ? तेरो शत्रु त तेरो श्रीमान हो, तेरो शत्रु त तेरो छोरा हो, तेरो श्रीमती हो, तेरो दिदी हो, तेरो बहिनी हो। शैतानले हामीलाई देखाइरहेको छ नि। हामी के गर्छौँ? दुष्ट मुक्काले हामी हान्छौँ भनेको चाहिँ त्यो हो होइन। हामी हातले पनि हान्न पछि पर्दैनौँ, अनि हातले सकेन भने हाम्रो मुखले त हामी बेसरी नै हानी पठाउँछौँ। तर प्रियहरू, हाम्रो शत्रु त त्यो होइन रहेछ। बाइबलले हामीलाई सिकाउँछ शत्रु त शैतान र त्यसका दुष्ट आत्माहरू रहेछन्। त्यसैले हाम्रो युद्ध चाहिँ के को विरुद्ध त? अघि नै भनेको के अरे स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध भनेको चाहिँ के को विरुद्ध हो त? प्रधानताहरू, शक्तिहरूको विरुद्ध भनेको के हो त भन्दाखेरि पापको विरुद्ध हो। हाम्रो युद्ध के को विरुद्ध हो अरे प्रियहरू? पापको विरुद्ध। पापमा डोर्याउने हरेक परीक्षाहरूको विरुद्ध हामीले युद्ध लड्न पर्छ। दिनदिनै हामीलाई पाप गर्न लगाइरहेको छ दुष्टले। हेर्नुहोस्, सम्बन्धहरू बिगार्ने, विवाहमा वैवाहिक सम्बन्धहरू बिगार्ने, श्रीमान श्रीमतीको बिचमा सम्बन्ध बिगार्ने, आमा बुवा र छोराछोरीहरूको बिचमा सम्बन्ध बिगार्ने, घनिष्ठ मित्रहरूमा फाटो ल्याउने, विश्वासीहरूमा फाटो ल्याउने, यो सबै छलको काम चाहिँ नि प्रियहरू त्यही दुष्ट शैतान र त्यसका आत्माहरूले गरिरहेका छन्। तर हामी चाहिँ के सोच्छौँ? मेरो शत्रु यो हो, मेरो शत्रु त्यो हो, होइन, मेरो मण्डलीमै शत्रु छ, मेरो घरमै शत्रु छ, मेरो आफन्तै शत्रु हो भनेर हामी सोचिरहेका हुन्छौँ। तर हाम्रो शत्रु त हो, मान्छेले दुष्टलाई चलाउँछ। मैले अघि नै भने दुष्ट आत्माहरू त यहाँ हाम्रो बिचमा पनि छ, अहिले एकछिनमा कसलाई चलाउँछ थाहा छैन। तर दुष्ट आत्माहरूले हामी भित्र बास गरेर काम गर्न सक्दैन यदि हामीले मुक्ति पाएको छ भनेदेखि। विश्वास नगर्नेहरूको त शरीरभित्र पनि पस्छ, लछार पछार पारेर बाइबलमा कति कथाहरू हामी देख्छौँ, लछार पछार पारेको छ मान्छेहरूलाई शैतानले, होइन? तर विश्वास गर्नेहरूलाई त्यसरी भित्र छिरेर लछार पछार पार्न शैतानले र त्यसका दुष्ट आत्माहरूले सक्दैन। तर के गर्न सक्छ त? हाम्रो दिमागलाई यहाँ पेच खुस्काइदिन चाहिँ सक्छ, यहाँ खुस्काइदिन सक्छ अनि हामीलाई पापतिर डोर्याउने। अनि अहिलेको समयहरूमा तपाईँले नेपालभरि विश्वभरि नै हेर्नुभयो भने विश्वासीहरूमा फाटो ल्याउने त्यसको यत्रो ठुलो षड्यन्त्र चाहिँ अहिले गरिरहेको छ। किनभने प्रभु जान्नुहुन्छ परमेश्वरको काम एकतामा हुन्छ भन्ने कुरा शैतानलाई थाहा छ। शैतान जहिले पनि किन विश्वासीहरूको विरुद्धमा छ? किनभने विश्वासीहरूको पिता जो परमेश्वर हुनुहुन्छ उहाँलाई त्यो शैतानले घृणा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ शैतान हाम्रो विरुद्धमा जहिले खडा भइरहेको हुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि चाहिँ प्रियहरू हामी फाटो गर्न खोज्छौँ। हेर्नुहोस् त, मैले तल एउटा नोट लेखिदिएको छु, एक अर्काको विरुद्धमा होइन, एक अर्कासँग ठुस्केर दुष्ट आत्मालाई चाहिँ मौका नदिउँ। हामी एक अर्कासँग ठुस्केर के हुन्छ? दुष्ट आत्माले मात्र मौका पाउँछ। हामी एक अर्कासँग मर्क्क मर्केर हिँडेर के हुन्छ? दुष्ट आत्माले मात्र मौका पाउँछ। किनभने त्यो एकतामा यति यो मण्डलीको विश्वासीहरू मिल्यो भने त के थाहा सुनाकोठीको मान्छेहरूले प्रभुलाई विश्वास गरेर यहाँ जागृति आउँछ कि भन्ने कुरा त शैतानलाई त भत भत डर लागिरहेको छ नि त, होइन? त्यस कारणले हामीलाई के गर्छ, उसँग ऊ ठुस्काए, उसँग ऊ ठुस्काए, अनि हामीलाई आफ्नै आफ्नै मतलब, अरूको मतलबै छैन। त्यसो भएपछि शैतान हा गरेर ताली बजाएर खुसी हुन्छ, yes I am the winner भन्छ त्यसले। तर युद्ध लड्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरमा हामी फर्केर आउनुपर्छ प्रियहरू। त्यसैले हाम्रो क्षमता कतिचोटि हामीलाई लाग्छ हामीले मण्डलीका जिम्मेवारीहरू पाउँछौँ, हाम्रो क्षमता छैन, होइन, प्रभुले पनि मलाई चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरूमा शङ्का ल्याएर झुट कुराहरू हामीलाई त्यसले आक्रमण गर्छ, त्यसको विरुद्ध हाम्रो युद्ध हो। हामी शारीरिक र आत्मिक रूपमा मृत्युमा पुर्याउन सक्ने त्यसका षड्यन्त्रहरूको विरुद्धमा हामीले युद्ध गर्नु पर्यो। सतावट र कष्टहरू, रोगहरू विश्वासीहरूमा हुन्छ। यो कुराहरूको आक्रमणद्वारा चाहिँ हाम्रो विश्वासलाई शैतानले कमजोर बनाउन चाहन्छ। त्यसै कारणले गर्दा त्यसको विरुद्धमा चाहिँ तपाईँ र म खडा हुनुपर्छ। अनि जब हामी खडा हुन्छौँ, परमेश्वर हामीभन्दा अघि अघि जानुहुन्छ र हामीलाई त्यसमाथि के दिनुहुन्छ त? विजय दिनुहुन्छ। तर हामी हो त्यस्तै कुरामा हामी लाग्छौँ भने परमेश्वरले हामीलाई विजय कसरी दिने, हैन? परमेश्वरको कुरालाई चाहिँ हामीले मान्नु पर्यो। यहाँ 5 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ के पाउनुहुन्छ भने यहाँ उसले एउटा गीतमा लेखेको छ, हे परम प्रभु, जब तपाईँ सेईरबाट अघि बढ्नुभयो, जब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काम्यो। उनीहरूले कसरी विजय पाएको? 10,000 दुईजना मान्छेले सिसराको त्यत्रो फौजसँग कसरी विजय पाएको? परमेश्वरले काम गर्नुभएको रहेछ। हेर्नुहोस् त, परमेश्वरले त भुइँचालो ल्याउनु भएको रहेछ त्यो बेलामा, है। परमेश्वरले के गर्नुभएको रहेछ? भुइँचालो ल्याउनु भएको रहेछ। पृथ्वी काम्यो भनेको छ, आकाशले खन्यायो भनेको रहेछ। के भएको रहेछ त? आकाशले खन्यायो भनेको के हो? बादलले झरी बर्सायो भनेको के हो? बेसरी पानी परेछ। रथ त हिलोमै घ्याच्याक घ्याच्याक भयो होला, कसरी उनीहरूले जित्ने त, हैन? 900वटा फलामको रथ हिलोमा गाड्यो भने कस्तो हुन्छ होला? एउटा चप्पल हाम्रो गाडिँदाखेरि कहिले कहिले उचाल्नु नसकेर त्यहीँ फुस्केर तन्दा तन्दा लडुन्जेल हुन्छ, होइन? कतिचोटि। भनेपछि परमेश्वरले त के गर्नुभएको रहेछ? तिनीहरूलाई त्यसरी फसाउनु भएको रहेछ कि परमेश्वर लड्नु भएको रहेछ युद्ध। वास्तविक रूपमा हामीले 5 अध्यायमा हेऱ्यौँ भने, होइन? अनि परमप्रभुको सामु, सिनै परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमेश्वरका सामु कति भनेको हेर्नु न यहाँ दबोराले, होइन? यस्तो कुराहरू चाहिँ मलाई साह्रै मनपर्छ बाइबल अध्ययन गर्दाखेरि, दोहोऱ्याइ दोहोऱ्याइ आएको कुराहरू चाहिँ मलाई साह्रै मनपर्छ। यहाँ भनेको छ परमप्रभुको सामु, सिनैका परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमेश्वरको सामु त के भएछ? पहाडहरू डरले थर थराएछ भनेछ। के भयो होला त्यो भनेको? पहाडहरू पनि हल्लिरहेको छ। परमेश्वरको अगाडि कोही पनि खडा हुन सक्दैन, कसैको युक्तिहरू पनि खडा हुन सक्दैन, किनभने युद्ध लड्ने परमेश्वर हुनुहुन्छ, है। अनि त्यसपछि अनाथका छोरा शमगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटोहरूमा हिँडेन। मूल बाटोमा उनीहरू हिँड्नै सकेन, किनभने मूल बाटो त हिलै हिलो थियो, ग्यास्याक ग्यास्याक हिलो थियो। अनि मानिसहरू घुमाउरो बाटोहरूमा हिँड्नु लाग्यो। मान्छेहरू त त्यहाँ परमेश्वरले कन्फ्युज अलमल पारिदिनु भएको छ। त्यसपछि गएर के गरेको छ त? बाराकले, दबोराले, ती 10,000ले सबलाई नष्टै पारेर मारेको छ। खासमा युद्ध कसले लड्नुभयो? खासमा युद्ध त परमेश्वर लड्नुभयो नि, होइन? यो दबोरा, बाराक र त्यो 10,000 जना त के भएको हो? उनीहरू त साहसी भएर प्रभुको आज्ञामा मानेको मात्रै हो, र युद्ध त परमेश्वरले लड्नुभयो। त्यसो भएदेखि हामीले चाहिँ के गर्ने त? परमेश्वरले हामीलाई युद्ध लड्नुहुन्छ, हामीलाई विजय दिनुहुन्छ भने हामी चाहिँ के गर्ने? म छिटो छिटो जान्छु है, परमेश्वरको नजिक रही।